मिनासान कोनिचिवा, नमस्कार। हजुरहरूलाई हाम्रो युट्युब च्यानल थिङ नोर्बुमा स्वागत छ। आज हामी मिन्ना नो निहोङ्गो लेसन 21 को भोक्याबुलरीहरू अर्थात् शब्दार्थहरू पढ्न गइरहेका छौँ। आशा छ यो भिडियोले हजुरहरूको अध्ययनमा डिजिटल्ली सहयोग पुग्नेछ। पहिलो नम्बरमा रहेको छ ओमोइमास। सोच्नु अथवा लाग्नुलाई जापानिज भाषामा ओमोइमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ थिङ्क अर कन्साइडर रहेको छ। इइमास भन्नुलाई जापानिज भाषाबाट इइमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ से रहेको छ। खाचिमास जित्नुलाई जापानिज भाषाबाट खाचिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ से रहेको छ। माकेमास हार्नुलाई जापानिज भाषाबाट माकेमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ लुज रहेको छ। आरिमास छ अथवा हुनुलाई जापानिज भाषाबाट आरिमास भनिन्छ। जस्तै ओमाचुरी गा आरिमास भन्यो भने फेस्टिभल छ, चाडपर्व छ भन्ने अर्थ लाग्छ। यसको अङ्ग्रेजी अर्थ be held or take place रहेको छ। याकुनी ताचिमास उपयोगी हुनुलाई जापानिज भाषाबाट याकुनी ताचिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बी युजफुल रहेको छ। उगोकिमास चल्नु अथवा हल्लिनुलाई जापानिज भाषाबाट उगोकिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ मुभ अर वर्क रहेको छ। यामेमास छोड्नुलाई जापानिज भाषाबाट यामेमास भनिन्छ। जस्तै खाइस्या ओ यामेमास भन्यो भने कम्पनी छोड्छु भन्ने अर्थ लाग्दछ। यसको अङ्ग्रेजी अर्थ रिटायर फ्रम कम्पनी रहेको छ। कि ओ चुकेमास ध्यान पुर्याउनु अथवा सावधानी अपनाउनुलाई जापानिज भाषाबाट कि ओ चुकेमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ take care or pay attention रहेको छ। रिउगाकुसिमास विदेशमा गएर अध्ययन गर्नुलाई जापानिज भाषाबाट रिउगाकुसिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्टडी अब्रोड रहेको छ। मुदाना बेकारलाई जापानिज भाषाबाट मुदाना भनिन्छ। यसको अङ्ग्रेजी अर्थ वेस्टफुल रहेको छ। फुबेन्ना असुविधाजनकलाई जापानिज भाषाबाट फुबेन्ना भनिन्छ। यसको अङ्ग्रेजी अर्थ इन्कन्भिनियन्ट रहेको छ। सुगोई अद्भुतलाई जापानिज भाषाबाट सुगोई भनिन्छ। यसलाई अङ्ग्रेजीमा ग्रेट, अफुल भनिन्छ। होन्तो साँच्चै अथवा वास्तविकलाई जापानिज भाषामा होन्तो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ट्रु रहेको छ। उसो झुटोलाई जापानिज भाषाबाट उसो भनिन्छ। उसो जिदोस्या कार अथवा मोटर गाडीलाई जापानिज भाषाबाट जिदोस्या भनिन्छ। यसको अङ्ग्रेजी अर्थ कार अर अटोमोबाइल रहेको छ। कौचु ट्राफिकलाई जापानिज भाषाबाट कौचु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ट्रान्सपोर्ट अथवा ट्राफिक रहेको छ। बुक्का वस्तुभाउ अथवा मूल्यलाई जापानिज भाषाबाट बुक्का भनिन्छ। यसको अङ्ग्रेजी अर्थ प्राइस रहेको छ। हौसौ घोषणा अथवा प्रसारण गर्नुलाई जापानिज भाषाबाट हौसौ भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ब्रोडकास्ट अर अनाउन्समेन्ट रहेको छ। न्युसु समाचारलाई जापानिज भाषाबाट काताकानामा न्युसु लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि न्युज नै रहेको छ। आनिमे कार्टुन अथवा एनिमेसनलाई जापानिज भाषाबाट आनिमे भनिन्छ। यसको अङ्ग्रेजी अर्थ आनिमे जापानिज एनिमेटेड फिल्म रहेको छ। माङ्गा कमिक बुक अथवा चित्रकथालाई जापानिज भाषाबाट माङ्गा भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि कमिक बुक नै रहेको छ। डेजाइन डिजाइन अथवा आर्टवर्कलाई जापानिज भाषाबाट काताकानामा डेजाइन लेखिन्छ। यो शब्द अङ्ग्रेजी शब्द डिजाइनबाट नै निकालिएको हो। युमे सपनालाई जापानिज भाषाबाट युमे भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ड्रिम रहेको छ। तेन्साई प्रतिभाशाली अथवा जिनियसलाई जापानिज भाषाबाट तेन्साई भनिन्छ। तेन्साईको अङ्ग्रेजी अर्थ जिनियस रहेको छ। सिआई खेल अथवा गेमलाई जापानिज भाषाबाट सिआई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ गेम अर म्याच रहेको छ। इकेन विचारलाई जापानिज भाषाबाट इकेन भनिन्छ। इकेनको अङ्ग्रेजी अर्थ ओपिनियन रहेको छ। हानासी कुराकानी अथवा बोलीलाई जापानिज भाषाबाट हानासी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ टक अर स्पिच रहेको छ। चिक्यु पृथ्वीलाई जापानिज भाषाबाट चिक्यु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ अर्थ रहेको छ। चुकी जुन अथवा चन्द्रमालाई जापानिज भाषाबाट चुकी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ मुन रहेको छ। साइकिन हालै अथवा आजभोलि अथवा आजकललाई जापानिज भाषाबाट साइकिन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ nowadays, this days, recently रहेको छ। ताबुन सायद, सम्भवतः अथवा हुन सक्छ भन्नलाई जापानिज भाषाबाट ताबुन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ प्रोब्याब्ली, पर्ह्याप्स, मेबी रहेको छ। कित्तो पक्कै अथवा निश्चित रूपमा भन्नलाई जापानिज भाषाबाट कित्तो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्योरली अर डेफिनेटली रहेको छ। होन्तोउनी साँच्चै भन्नलाई जापानिज भाषाबाट होन्तोउनी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ रियल्ली रहेको छ। सोन्नानी त्यति धेरै भन्नलाई जापानिज भाषामा सोन्नानी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ not so रहेको छ। यो शब्द जहिले पनि नेगेटिभ सेन्टेन्समा मात्र प्रयोग हुन्छ। नि चुइते को बारेमा भन्नलाई जापानिज भाषामा नि चुइते भनिन्छ। जस्तै साकानी चुइते भन्यो भने फुटबलको बारेमा भन्ने अर्थ लाग्छ। यसको अङ्ग्रेजी अर्थ अबाउट रहेको छ। हिसासिबुरी देस्ने। हिसासिबुरी देस्ने भनेको लामो समयपछि कोही व्यक्तिसँग भेट हुँदा नभेटेको धेरै भयो नि है भनेर भन्नलाई युज गरिन्छ। यसको अङ्ग्रेजी अर्थ लङ टाइम नो सी रहेको छ। देमो नोमी मासेनका भए पनि पिउने होइन र भन्नलाई जापानिज भाषाबाट देमो नोमी मासेनका भनिन्छ। यसको अङ्ग्रेजी अर्थ how about drinking रहेको छ। मोचिरोन अवश्य भन्नलाई जापानिज भाषाबाट मोचिरोन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ अफकोर्स रहेको छ। मो खाएर नाइ तो अब घर फर्किएन भने अथवा अब घर फर्किनै पर्छ भन्नलाई जापानिज भाषाबाट मो खाएर नाइ तो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ I have to go home now रहेको छ। आइन्स्टाइन वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई काताकानाबाट आइन्स्टाइन लेखिन्छ। गागारिन अन्तरिक्ष यात्री युरी गागरिनलाई काताकानाबाट गागारिन लेखिन्छ। गारिरियो वैज्ञानिक ग्यालिलियो ग्यालिलियोलाई जापानिज भाषाबाट काताकानामा गारिरियो लेखिन्छ। किङ्गु बोकुसी मार्टिन लुथर किङलाई जापानिज भाषामा काताकानाबाट किङ्गु बोकुसी लेखिन्छ। फुराङकुरिन वैज्ञानिक बेन्जामिन फ्र्याङ्कलिनलाई जापानिज भाषामा काताकानाबाट फुराङकुरिन लेखिन्छ। खागुया हिमे यो जापानको राजकुमार प्रिन्स खागुयाको नाम रहेको छ। तेन्जिन माचुरी यो जापानको ओसाका सहरको एउटा फेस्टिभलको नाम रहेको छ। योशिनोयामा यो जापानको नारा प्रिफेक्चरमा रहेको योशिनो हिमाल रहेको छ। कंगारू यो अस्ट्रेलियाको राष्ट्रिय जनावरको नाम कंगारूलाई काताकानामा लेखिएको मात्रै हो। क्याप्टेन कुकु यो एउटा अस्ट्रेलियामा भ्रमण गरेको एउटा व्यक्तिको नाम रहेको छ। योनेन यो एउटा जापानिज काल्पनिक कम्पनीको नाम मात्र रहेको छ। हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
भिडियो मन परेमा हामीलाई सहयोगको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। धन्यवाद।